नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। आज बजार 2609.58 बिन्दुमा पुगेर रोकिएको छ। 21.12 अङ्कले बजार घटेको छ भने बजार 0.80% घटेको हो। कारोबार रकम भने हिजो अस्तिको तुलनामा केही बढेको छ, 5 अर्ब 47 करोडको कारोबार। आज 69वटा कम्पनीले कमाउँदै गर्दाखेरि 172वटा कम्पनीले गुमायो भने दुईवटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। एमएलबिएसएल, एएनएलबी, एमएलबिएसले टप गेनरहरूमा छन्, जसमा एमएलबिएसएलले 10%ले कमाएको छ भने टप लुजरमा एसएमबी 10%, एनएबिबिसी 10%, एसएपिडिबिएल 10%, जेएफएल 10%, सिन्धु 10% घट्दै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ। जोशीले 8%, जिआरडिबिएल 8.33%, बिएफसी 7%, इडिबिएल 6.94% र एसएफसिएल 6.81%ले घटेको छ। अलिकति फन्डामेन्टल्ली विक कम्पनीहरूलाई केही लेभलमा प्यानिक गराएको छ मार्केटले भन्ने कुरा देखिन्छ। यो एउटा हदसम्म पोजिटिभ पनि हो र यसले समग्र बजारलाई अलिकति पोजिटिभ वेमा अथवा मार्केटमा फन्डामेन्टल स्ट्रङ कम्पनीहरूलाई केही हदसम्म सपोर्ट गर्छ कि भन्ने कुरा पनि देखिन्छ। र आज मार्केटमा यदि हेर्नुहुन्छ भने सेक्टर वाइज हेर्न सक्नुहुन्छ। सेक्टर वाइजमा पनि डेभलपमेन्ट ब्याङ्क सेक्टर 2.65%ले घटाइरहँदाखेरि फाइनेन्स सेक्टर 4%ले घटेको छ, 4%भन्दा बढीले घटेको हामी देख्न सक्छौँ। त्यसै गरी हाइड्रो पावर 1.73%ले घटेको छ भन्ने कुरा देखिन्छ। माइक्रो फाइनेन्समा भने केही पोजिटिभ साइन देखिएको छ र माइक्रो फाइनेन्सका प्राय स्टकहरूमा फन्डामेन्टल अलिकति स्ट्रङ पनि देख्न सकिन्छ। त्यो आधारमा पनि माइक्रो फाइनेन्समा सिफ्ट भएको पनि हुनसक्छ। तथापि ब्याङ्किङ सेक्टर भने नेगेटिभ नै भएको हामी देख्न सक्छौँ। झन्डै 1% हाराहारीमा घटेको हामी देख्न सक्छौँ। यसरी हेर्दाखेरि तपाईंहरुले आगामी दिनमा कस्ता खाले स्टकहरू रोज्न सक्नुहुन्छ त्यो अलिकति अन्दाज लगाउँदै गर्न सकिन्छ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा सरुफ ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको नेप्से हेर्नुहुन्छ भने नेप्सेले एउटा लो पछि जुन लोवर हाई बनाएको थियो त्यस पछाडि फेरि मार्केटले तलतिरको बाटो तय गरेको छ। यसलाई अलिकति डिस्क्राइब गरेर हेर्नुहुन्छ भने माथिबाट एउटा फिबोनाचीको रिट्रेसमेन्ट तान्ने हो भने त्यो रिट्रेसमेन्ट चाहिँ 0.23 को लेभल जुन छ त्यो लेभललाई भन्दा माथि सस्टेन हुन चाहिँ सकेन, जसले गर्दा दुई दिन माथि बसे पनि तेस्रो दिन फेरि पनि तलै आएको छ। अब यहाँनिरबाट हाम्रो नजिकैको सपोर्ट लेभल भनेको 2569को लेभल हो। हामीले हेर्नुपर्ने बजार भनेको कहिलेकाहीँ यसरी तल आएर यो लेभलभन्दा माथिबाटै बाउन्स लिन चाहिँ सक्छ। त्यो भयो भने हायर हाई बनाउने सम्भावना र अथवा हायर हाई कन्फर्म र हायर लो पनि कन्फर्म गर्न सक्ने सम्भावना चाहिँ छ भन्ने कुरा देखिन्छ है त। त्यो हुनाले तपाईँले यदि सपोर्ट जोन खोज्दै हुनुहुन्छ भने अहिलेको लागि हामीले 2569को लेभल भनेर खोज्न सक्छौँ। आजको दिनको कुरा गर्नुहुन्छ भने पनि हिजोको लोभन्दा तल इन्ट्राडेमा गएको थियो, तथापि मार्केटले क्लोजिङ हुँदाखेरि हिजो अस्तिको लोभन्दा माथि नै क्लोजिङ दिएको छ भनेर देखिन्छ है त। त्यसलाई पनि हामीले पोजिटिभ वेबाट हेर्न सक्छौँ भने अब पोजिटिभ वेबाट मात्र हेरेर पनि भएन, मार्केटको ओभरअल अवस्था पनि पोजिटिभ हुन पर्यो भन्ने कुरा चाहिँ बुझिन्छ। तथापि यो अहिलेको जुन छ यो सपोर्ट रेन्जकै लेभलमा छ भन्ने कुरा हो। हामीसँग स्टिल आशा गर्ने ठाउँ भनेको अघिल्लो लोभन्दा माथि नै छ, त्यो लोभन्दा माथि नैबाट बाउन्स लिन्छ कि भनेर एउटा आशा चाहिँ गर्न सक्छौँ है त। त्यो आधारमा पनि हामीले केही समय वेट गर्न सक्छौँ, बजारलाई पर्खेर हेरमा सीमित गर्न सक्छौँ भन्ने कुरा हो। मुभिङ एभरेजभन्दा माथि टिक्न सकेन बजार भन्ने कुरा देखिन्छ। मुभिङ एभरेजभन्दा माथि टिक्न नसक्नुलाई अलिकति हामीले नेगेटिभ वेबाट हेर्न पर्ने हुन्छ। तथापि यहाँनिर एमएसिडीबाट हेर्दाखेरि लगातार हिस्टोग्राम चाहिँ घट्दो क्रममा देखिएको छ, त्यसलाई भने केही आशा गर्ने ठाउँ छ कि भनेर हेर्न पनि सकिन्छ है त। र यहाँनिर हामीले अर्को हेर्नुपर्ने कुरा भनेको आरएसआई आज ठ्याक्कै 40को लेभलमा छ, त्यो लेभलबाट बाउन्स गर्न सक्छ कि भनेर देखिन्छ भने स्टोकास्टिक अझै पनि मासतिर गइरहेको छ भन्ने कुरा देख्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डभन्दा मासतिर जान सकेन, मिडल ब्यान्डभन्दा तलतिरैबाट तलतिर आउने कोसिस चाहिँ गरिरहेको छ भनेर देख्न सक्छौँ। यो भयो ओभरअल नेप्सेको अवस्था। अब आज फाइनेन्स 4%ले घट्दाखेरि फाइनेन्सको अवस्था के हुन्छ भन्ने पनि हामी हेर्छौँ, टेक्निकल्ली कस्तो देख्न सकिन्छ त्यो बारेमा पनि हेर्छौँ है त। मैले अघि पनि भने मार्केटमा फन्डामेन्टल्ली विक कम्पनीहरूलाई अलिकति 10% 10%ले झारेर मार्केटले अलिकति पेनिक क्रिएट गराउन खोजेको जस्तो चाहिँ देखिन्छ। तथापि फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा भने त्यस्तो साह्रो फल चाहिँ आएको देखिँदैन। तथापि मार्केट घट्दाखेरि तिनीहरू पनि अलिअलि घटेकै छन्। भनेपछि अलिकति स्टक छान्दाखेरि त्यस्ता कम्पनीहरू छान्ने जसले चाहिँ मार्केटमा फन्डामेन्टली स्ट्रङ पनि होस्, खेल्न पनि सकोस् भन्ने हिसाबमा पनि अगाडि बढ्न सकिन्छ। यदि स्टक वाइज सजेसन लिन चाहनुहुन्छ, कुन स्टक कस्तो छ, कुन स्टक किन्दा के होला भन्ने जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिस पनि छ, त्यसमा तपाईँ जोइन हुन सक्नुहुन्छ। स्टक वाइज सजेसन, तपाईँसँग भएको स्टकको एनालाइसिस सबै कुराहरू त्यसमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि मेरो वाट्सएप नम्बर 9841316025 मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँ फाइनेन्स सेक्टरको कुरा गरौँ। आज 4%ले फाइनेन्स सेक्टर घट्दै गर्दाखेरि फाइनेन्स सेक्टरमा के हुन सक्छ त, त्यो बारेमा हामी चर्चा गर्छौँ है त। बजार 4% भन्दा बढी फाइनेन्स सेक्टरमा घट्दाखेरि फाइनेन्स सेक्टरको सपोर्ट जोन भनेको चाहिँ अलिकति तल छ भन्ने कुरो देखिन्छ। त्यो भनेको यहाँबाट हेर्न सक्नुहुन्छ, यो अलिकति फाइनेन्स सेक्टरमा यो अघिल्लो हाई ब्रेक गर्न पनि सकेको छैन भन्ने कुरा देखिन्थ्यो। त्यो हुनाले 2667को लेभललाई एउटा सपोर्ट जोनको रूपमा हामीले लिन सक्छौँ फाइनेन्स सेक्टरमा भन्ने कुरा देखिन्छ भने यिनीहरूमा अरू सपोर्ट चाहिँ जस्तो यो जुन ठुलो क्यान्डल छ, यो क्यान्डल बराबरको फल चाहिँ आउन सक्ने सम्भावना अझ पनि फाइनेन्स सेक्टरमा देखिने भएको कारणले गर्दा यदि तपाईँहरूले केही अलिकति एकदमै कम लस छ भने त्यस्ता स्टकहरूलाई बेचेर अलिकति सुरक्षित पनि बन्दाखेरि उपयुक्त हुनसक्छ भन्ने कुरा पनि देखिन्छ। नजिकैको सपोर्ट जोनलाई हेर्न सक्नुहुन्छ। र यहाँनिर इन्डिकेटरहरूको कुरा गर्नुपर्दा बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डतर्फ गइरहेको हामी देख्न सक्छौँ भने अर्कोतर्फ यहाँनिर स्टोकास्टिक हेर्नुहुन्छ भने स्टोकास्टिक पनि आज फेरि नेगेटिभ भएको छ। त्यसै गरी एमएसिडी र आरएसआई हेर्न सक्नुहुन्छ। आरएसआईले नयाँ लो बनाइसकेको हामी देख्न सक्छौँ। आरएसआईले नयाँ लो लगभग 30को लेभलमा छ भने एमएसिडीमा फेरि आज हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। फाइनेन्स सेक्टरको अलिकति मोमेन्टम चाहिँ लुज गरेको हो कि भन्ने कुरा देखिन्छ। अस्तितिर बुलमा फाइनेन्स सेक्टर चम्किरहँदाखेरि अहिले भने अलिकति डाउनवार्ड चाहिँ जान थालेको छ भन्ने कुरा देखिन्छ। यसलाई हामीले विचार गर्न पर्ने चाहिँ हुन्छ है त। र यहाँनिर अबको हाम्रो स्ट्राटेजी के हुनसक्छ त फाइनेन्समा भन्दा नजिकैको सपोर्ट जोनसम्म वेट गर्ने अथवा केही लेभलमा बेचेर बसेर सपोर्ट जोनमा फेरि पनि केही लेभलमा एभरेजिङ गर्न सक्ने चाहिँ हुनपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। र फेरि पनि भन्छु, आफ्नो जोखिम रिस्क बेयरिङ क्यापासिटी हेरेर मात्र मार्केटमा लगानी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तपाईँसँगको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।